यो अब सर्दु खोलाको पनि भयङ्कर ठुलो पीडाहरू छन् होइन। अब करिडोर नबन्दा बखतसम्म यो 11 16हरूलाई 13 त 13को बस्ती चाहिँ त्यो माथि त्यो के अरे देवीथान बाहेककामा बस्तीमा असर त्यति धेरै पर्दैन, तर सबैभन्दा धेरै समस्या के पर्ने भन्दाखेरि 16कै बस्तीहरूमा सबभन्दा बढी खोला नजिकदेखि ठोकिन्छ। 16तिर घर बनाउँदाखेरि त्यो के अरे सेभ गर्न थाल्दाखेरि उता 20 नम्बरको त्यो पाखोभित्र पनि झर्ने स्थिति हुँदाखेरि त्यसलाई जहिले पनि योजना बनाउँदाखेरि एकातिर बनाएर अर्कोतिर नबनाउँदाखेरि झगडा र गलफती हुँदै आएको कारणले गर्दाखेरि त्यहाँ वालहरू निर्माण गर्दाखेरि सल्लाह गर्दा एउटा बनाएर त तैँले किन बनाइस् भनेर बेला बेला 4 र 14को त्यो सिमाना पर्नुहुन्छ नि साथीहरू, एकातिर चारै मात्र बनाउनु नहुने, के अरे 14 मात्र बन्द भने नहुने स्थिति हुँदाखेरि त्यो ढङ्गले त्यो बस्ती लक्षित, विशेष गरेर 16 नम्बरको बस्ती जोखिम बस्तीहरूलाई लक्षित गरेर त्यो गर्न खोजेको हो। अब कोका खोलाको पीडा अब उहाँले भनिसक्नु भएछ, पुलको कन्सेप्टमा जाने कुरा हुँदा हुँदै पनि पुल लाउन नसके पनि कम्तीमा कोकाका तलदेखि माथिसम्मका ठाउँ ठाउँमा त्यो चाहिँ नि काहीँ काहीँ हामीले केही सार्वजनिक संरचना निर्माण गरेका कुरालाई जोगाउनुको निम्ति हामीले केही कामहरू गर्नुपर्नेछ। त्यसले गर्दाखेरि त्यहाँ गरियो। अब यो 15 नम्बरको गुम्बाको कुरा चाहिँ एकदम जोडले आइरहेछ होइन। त्यहाँको गुम्बाका साथीहरूले पनि अब चाहिँ नि हामीलाई सहयोग गर्नु पर्यो, भनिदिनु पर्यो, कार्यपालिकामा राखिदिनु पर्यो भन्ने कुरा आयो। अब यो तिनवटा कुरामा कुनलाई काटेर राखौँ त? 6 नम्बरको कुरा के छ? 6 नम्बर र 5 नम्बरको कुन चाहिँ यहाँ काट्नु तपाईँले पनि प्रस्ताव गर्नुहोस्। यो पनि काट्न पनि गर्नु पऱ्यो नि त, अनि ताली पिट्नु ल। यसमा कुनै रिजेक्ट छैन मेरो। कुन चाहिँ यो तिनवटा, अब तिनवटामा प्रस्ताव गर्ने छ। अब यो तिनवटा मध्ये कुन चाहिँ योजना काट्ने तपाईँहरूले बोलिदिनु पर्यो। यहाँनिर चाहिँ नि एउटा राखौँ, 6 र 5 समाधान गरेर सेराको पनि राखौँ ल। अहिले नभए उहाँहरूले भन्नुहुन्छ नि, यता हामी अघि उहाँहरूले ताली पिटे जस्तै पिट्नु पऱ्यो नि त, सबैले मिल्ने गरी। लु काटौँ त, यो तिनवटा मध्ये काटौँ कि ताली पिटौँ?
मेयर साहब आफै काट्नु न।
होइन, त्यस्तो हुँदैन।
होइन नि त मेयर साहब, अनि
यो कार्यपालिकाले निर्णय गर्नु पर्यो। यो कार्यपालिकाको प्रस्ताव हो, मेरो व्यक्तिगत होइन। यो जे जे निर्णय गर्छ हाम्रो छ। यो तिनवटा योजना प्रस्ताव गरियो, लु तपाईँले काट्नुहोस् एउटा।
होइन, हामीले मेयर सरलाई किन
अनि 6 र 5, 6 र 5 को हुँदैन, गर्नु न, कार्यपालिका गर्ने हो नि त यो त।
यो होइन नि मेयर साहब, यसो हो, सबैले अपनत्व लिनुपर्छ, आवश्यकता अनुसार त्यति गर्नुपर्छ भन्ने कुरा हो यो चाहिँ तपाईँले
ल नि यो अब सुन्नु न, 6 र 5 को सेरा खोला तटबन्धनको निम्ति ल योजना पठाउने, तर यो तिनवटा प्रस्ताव गरिगयो। अब एउटा काट्नुहोस् लु तपाईँहरूले, भयो त।
अनि यो त भएन नि भनेको क्या, होइन क्या।
अब के गर्नु, प्रस्ताव गर्नु नि त। अब यहाँको प्रस्ताव अघि काट्दा भयो त, अब त्यहाँको कुरा यहाँ छलफल त गर्नु पर्यो नि त।
मेरो भनाइ मात्रै के हो भने नि मेयर साहब, अपनत्व चाहिँ सबैले लिँदा हुन्छ भन्ने कुरा हो क्या।
यो छलफल हो के, यो प्रस्ताव कङ्क्रिट होइन हजुर, सुन्नु न, यो प्रस्ताव कङ्क्रिट होइन।
हजुरको पनि अपनत्व लिनु, हजुरले पनि लिनु पऱ्यो नि त।
हामी सल्लाह गर्दैछौँ, छलफल गर्दैछौँ, निष्कर्ष निकाल्दैछौँ।
हो, त्यही भनेको
त्यसले गर्दा कुरा के आयो भने तिनवटा प्रस्ताव गरिएको थियो। अब 5 र 6को सेरा खोलाले पनि दुःख दिएको कुरा कार्यवाहक वडाध्यक्षले कुरा ल्याउनु भयो। अब चारवटा पठाउन नमिल्ने भयो। त्यसले गर्दाखेरि यो तिनवटा मध्ये एउटा गरौँ अनि बाँकी निकालेर पठाउँ ल।
होइन, कार्यपालिका निर्णय मेयरले पनि मान्नु पऱ्यो नि त। हामीले मेयरलाई जिम्मा लगायौँ काट्ने।
त्यही त तपाईँले होइन, त्यसरी न होइन, त्यो होइन, त्यो चाहिँ हुँदैन।
हजुरलाई थाहा छँदैछ।
नभए यही तिनवटा जान्छ होइन। तपाईँलाई प्रश्न भनिदिएँ मैले होइन, त्यो ल तपाईँ
ल अहिले रोकिदिउँ न त, ल के पछि।
फेरि मेयर साहब एउटा कुरा भन्छु है, फेरि तपाईँलाई पनि त्यो ब्याक फायर हुन्छ है।
गरौँ।
फेरि तपाईँलाई किन के मानेमा ब्याक फायर हुन्छ भन्नाले 6 नम्बर हेर्नुहोस् है, पढ्नुहोस् है।
होइन, त्यो होइन, होइन, 6 नम्बर
नगर अस्पताल सञ्चालन गर्ने सम्बन्धमा पुरै पढ्नु भएको छैन होला, ड्राफ्ट त गर्नुभयो।
गर्नु
भोलि फेरि हामीलाई छोड्नु भयो भने त्यो बुदामा फेरि तपाईँलाई पनि हुन्छ नि, अप्ठ्यारो हुन्छ है।
ठिक छ ल, अहिले प्रस्ताव गरौँ न, भइदियो, प्रस्ताव गर्नु
फेरि हामी काटेर दिन्छौँ मेला, तपाईँ पन्सिनु भयो भने हामी काटेर दिउँला, तर यो 6 नम्बर बुदामा चाहिँ फेरि हामीलाई पनि छोड्नु पर्यो।
ल। ल होइन, सल्लाह गरौँ न, त्यो यो चाहिँ प्रस्ताव गरौँ न, यतातिर अगाडि नै छौँ नि, भइदियो, लु गरौँ त। यता तलै छलफल गर्दै न।
अनि तपाईँ त एउटा अभिभावक हो त, नगर प्रमुख हो त, अनि यतातिर लगाइदिएर अनि छोराछोरीतिर लगाइदिएर दिन्छ, त्यस्तो हुन्छ।
त्यसो गरौँ न त अब।
अब अरू माग गर्ने कुरा फेरि पछि माग गर्दा भइगयो त।
यसो गर्दा हुँदैन। अब जस्तो योजनाहरू त अब हाम्रो आवश्यकता त धेरै छन् होइन, अब त्यसलाई पुरा गर्न त सकिँदैन पनि, तर पनि मेरो चाहिँ भनाइ के छ भने प्रोजेक्ट ब्याङ्कमा हालेर पठाउँ त कुनै योजनाहरू चाहिँ प्रोजेक्ट ब्याङ्कमा हाल्न पनि सकियो नि त।
यसो गरौँ त, यसलाई पास गरौँ, बाँकी सुन्नु न, यसलाई पास गरौँ। यो अहिले आएको तिनवटा प्रस्तावलाई पास गरौँ, बेजोडले पास गरौँ। बाँकी सेरा र के अरे सेरा खोला जो 5 र 6लाई दुःख दिएको छ, यसबारेमा हामी अब विशेष खालको पहल कदमी बाँकी गर्ने गरी जाउँ न त पछि, त्यसो गरौँ, त्यही गरौँ त ल।
मलाई लागेको नि मेयर साहब, किनभने भवन जुन हाम्रो गुम्बा छ नि, गुम्बामा त त्यो भवन बनाउनु पर्ने आवश्यकता मात्रै छ, तर खोलाले जस्तो जोखिम त गुम्बा छैन नि त, होइन?
यो चाहिँ कहाँ बनाउँछ हौ? यो
खोलाले त किनभने सर्दु र तपाईँको 5 नम्बर र 6 नम्बरलाई त जोखिम बनाएको छ। अनि गुम्बा भनेको त अहिले नसके हामीले अरू अन्य बजेटबाट पनि गुम्बा त फेरि अलिक पछि बनाउँदाखेरि पनि हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
कहाँ बनाउने? त्यो रङ्गीपुर के छ? यो हो जो चौका धरान
किनभने तपाईँ हामीलाई थाहा छ नि त, हामी अरू कलोनीमा जाँदाखेरि चाहिँ खोलाले चाहिँ कति बस्तीतिर चाहिँ खोला पसेपछि त्राइ त्राइको अवस्था हुन्छ।
कहाँ त्यो चाहिँ उनीहरूको अर्को साथीहरूको
त्यसले गर्दाखेरि गुम्बा भन्दा चाहिँ तपाईँको चाहिँ अलिक तपाईँको चाहिँ खोला नदीलाई नै गाउँ बस्ती जोगाउनु नै चाहिँ उचित हुन्छ होला जस्तो लाग्यो।
होइन, त्यो बनाउँदाखेरि तल अब नगरकोट छ नि,
गुम्बाको चाहिँ काटौँ त,
सुन्नु भएन?
होइन, मैले भने अब के गर्नुहुन्छ?
हौ,
ठिक छ, यसो गरौँ नि त। यो अहिले जे प्रस्ताव गरेको छ यसलाई पास गरेर जाउँ। बाँकी 6 र के अरे 6 र 5 को त्यो सेरा खोलाको बारेमा विशेष निर्णय त्यस्तो गर्नुपर्ने हामी गरौँला। त्यसबारेमा अब यो यत्रो कार्यपालिकामै ध्यान आकर्षण भएको छ, हामी सबै जान्छौँ, बाँकी गरौँला है त ल।
बजेट बिनाको के विशेष निर्णय गर्ने फेरि अनि यो
हजुर हजुर हजुर
यसलाई यसो गरौँ न।
बजेट बिनाको अब हामी के सम्पूरक के माग्दैछौँ नि होइन, अब त्यो प्रस्तावै नगरेर त हामीले विशेष कसरी निर्णय गर्ने
हो भन्नाले
5 र 6 को लागि
हामी गर्छौँ, त्यो गरौँ त। हामीले योजना माग गर्ने विभिन्न चाहिँ बाटाहरू छन्, विभिन्न तरिकाहरू छन् होइन।
कुन बजेटबाट गर्छ?
अब सधैँ योजना माग्दै आएको हो कि
अब यहाँ चाहिँ मैले स्पष्ट के बोल्नुपर्छ भने नि काठमाडौँजी, 16-20 16-20 भनेर दुई ठाउँ दोहोरिएको छ। फेरि यो के तामसाङ के धरान बिच सुन्नुहोस्, मैले भने नि तपाईँहरूलाई, अहिले फेरि कोका खोला भनेर त्यो 20लाई बढी हेरिएको छ कि यो सम्पूरक बजेटमा एक ठाउँ।
त्यो होइन, त्यो काट अघि फेल त भइसक्यो अब
कोका खोला चाहिँ अलिकति सेवा लिने हो कि यो 16-20 भन्दा 16-20 छेउछाउमा पर्छ, सेवा लिँदैन।
अब त्यस्तै समस्या त 5 र 6मा पनि छ नि त, सेवाले वर्षै पछि चाहिँ दुःख दिइरहेछ।
कोका खोलाले चाहिँ अब सेवा लिने हो त्यहाँ।
अब के गर्ने?
अरू त अब एउटा।
अलिकति अघि 20को अध्यक्षले भन्नुभयो, तपाईँ चाहिँ सम्बन्धित वडाको अध्यक्षलाई पनि सोध्नुहुन्न, नसोधिकन चाहिँ गर्नु त यो एउटा अप्ठ्यारो विडम्बना। त्यस्तै 5 र 6को अध्यक्षलाई सोधेको भए त उहाँले समस्या राख्नुहुन्थ्यो।
होइन, सोध्न थाल्दा त फेरि लामो लिस्टै आउँछ कि कमसेकम टेन्टेटिभली आवश्यकताको आधारबाट हामीले
होइन, जहाँ दुःख छ, जहाँ दुःख,
यसलाई
पाँचजना
अब हामी उनीहरूलाई त तपाईँले नसोधिकन हामी भन्दै भन्दैनौँ, किन हामीलाई दुःख छैन खोलाको त।
अब फेरि अर्को कुरा हामीले के बुझ्नु पर्यो भने यो योजना हामीले जहाँ पठाउँछौँ सबै पर्छ भन्ने ग्यारेन्टी पनि छैन।
पर्छ भने के ग्यारेन्टी छैन।
र पनि त सम्बोधन
यो चाहिँ
ल त्यसो गरौँ न त ल, यसले यो गाँठो फुकाउनु।
यसलाई यसो गरौँ न, अलिकति म राखेँ ल। अघि यहाँ प्रस्ताव आएको थियो नि 16 नम्बरको पुलको आएको थियो नि, 16 नम्बरभन्दा 20को त्यो कोकामा आवश्यक छ भने, तर त्यो अहिलेको यो हाम्रो सिस्टमले पर्दैन रहेछ, त्यसलाई क्यान्सल गरेर हामीले सभागृहहरूको यसलाई गऱ्यौँ होइन। किनभने मैले त्यो 16मा भन्दा पनि 20मा अत्यन्त आवश्यक छ, किनभने हामी धेरैचोटि उहाँ अड्किया छौँ होइन, मान्छेहरू त्यो सामान ल्याउँदाखेरि पनि अड्किया छौँ। त्यसैले अब यो फलानु ठाउँमै हुनुपर्छ भन्दा पनि अहिले यो तलको 3वटा प्रस्तावहरूमा चाहिँ लगेर हामीले प्रदेशसँग पनि माग्ने हाम्रो समयहरू आउँछ क्या जस्तो लाग्छ मलाई होइन। त्यति बेला पहिलो प्राथमिकतामा राखेर त्यो 5 र 6 कोलाई पहिलो प्राथमिकतामा राखेर जाने कुरामा हामी सबैजना सहमति भयौँ भने होइन, यो चाहिँ फलानु फलानु वार्ड चाहिँ एउटा यो कता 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 के के नमिले जस्तो मलाई लागिरहेछ होइन। त्यसरी जानुभन्दा यसलाई चाहिँ पास गरेर जाउँ र अब 6 र 5लाई चाहिँ हामी पहिलो प्राथमिकतामा राखेर तपाईँ हामी नै हो निर्णय गर्ने। अब खोलाहरूको छेकान गर्दै गर्दा किनभने पूर्वपट्टि पश्चिमपट्टि मात्रै भयो, पूर्वपट्टि पनि खोला छ, सेउती छ, अरू धेरै खोलाहरू छ। अब यही बिचको खरे खोलाको कुराहरू पनि छ होइन त, खरे करिडोरको कुराहरू पनि छ। हामीले प्रदेशसँग पनि माग गर्नुपर्ने हुन्छ फेरि, यसमा हामी मिलेर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद।
म अलिकति भन्नु पऱ्यो यो विषयमा। अब हुन त एकदम राम्रो छलफल भइरहेको छ, कुरा काटेर भन्दा पनि विचार साटेर अगाडि बढ्यो भने पक्कै पनि गन्तव्य पुगिन्छ होइन। यो समस्या चाहिँ कहाँ भइरहेको छ भन्दाखेरि सबैतिर समस्या, 20वटा वार्डमा समस्या छ, खोला नालाले गर्दाखेरि समस्या छ, बाटाघाटोले समस्या छ, खानेपानीको समस्या छ, सबै कुराको समस्या छ। जनस्तिष्क भावनामा जनताको मुटुमा कतिखेर बस्ने त्यो कुरा हामीले बुझिराखेकै छैनौँ। सामान्यतः मैले बुझेको कुरो यो अहिले योजना यसलाई हामीले पास गरेर जाउँ अनि योजना ब्याङ्कमा जुन छ योजना ब्याङ्कमा 6 र 5 को कुरालाई राखौँ र प्रदेश सरकारसँग पहल गर्नको लागि हामी सबैजना जाउँ, जसको क्षमता पुग्छ त्यसले गर्दा पनि कुरा राखौँ। त्यसले गर्दाखेरि त्यो योजना ब्याङ्कमा पनि पर्न सक्छ भन्ने चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अहिले यो कुरा जुन चाहिँ यसलाई पास गरेर जाउँ। 6 र 5 को कुरा एकदम गम्भीर कुरा ल्याउनु भएको छ, त्यसलाई हामीले सम्बोधन गर्नको लागि सबैले आफ्नो तर्फबाट चाहिँ योजना ब्याङ्कमा राखिसकेपछि पहल कदमी गर्नुपर्ने मैले देख्दछु।
यो कुरामा मेरो चाहिँ सहमति।
ल यसलाई
के गरेर तर लेखेर जाउँ है फेरि, प्रवक्ताज्यूले त भन्नुभयो होइन, तर लेखेर यहाँ ड्राफ्ट गरेर चाहिँ जानु पऱ्यो फेरि।
P1मा पार्नु पर्यो।
P1मा योजनामा राख्ने भनेर।
पहिलो है प्राथमिकता राखेर
होइन, प्राथमिकतामा धरान सुन्नु, त्यो पनि लेखाउँ होला। धरान 6 र 5 को सेरा खोलालाई 1 नम्बर राखेर जाने।
6 र 5
आगामी योजना मागहरूमा के हाम्रो योजना
आयोजना ब्याङ्कमा
त्यो पनि हुन्छ, त्यो पनि
83 84 को।
पठाउँ। ल धन्यवाद। खोइ तालिया बजेन त यो त, आधा मात्र बज्यो, पुरै बजाउनु।
एकचोटि फेरि माग गर्नुहोस् न।
6 नम्बर मैले पढेँ हजुर। ल, नगर अस्पताल सञ्चालन गर्ने सम्बन्धमा स्थानीय तहलाई आधारभूत अस्पताल तथा प्राथमिक सेवा केन्द्रबाट प्रथम सेवा बिन्दु सञ्चालनका लागि परिपत्र भइसकेको हुँदा स्वास्थ्य सेवा बिमाको प्रथम सेवा बिन्दुको रूपमा दीर्घकालीन गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नका लागि यस उपमहानगरपालिकामा प्रथम सेवा बिन्दुको रूपमा सेवा दिने अन्य कुनै सरकारी अस्पताल नभएकोले धरान उपमहानगरपालिकामा बिमाको प्रथम सेवा बिन्दुको रूपमा नगर अस्पताल स्थापना गर्ने र सोको उपयुक्त स्थान तोक्न नगर प्रमुखलाई जिम्मेवारी दिन म अनुरोध गर्छु।
यस कार्यक्रममा को अध्यक्षता ग्रहण गरिराख्नुभएको कावा मेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू तथा कावा अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, शाखा उपशाखा प्रमुखज्यूहरू, म के भन्न चाहन्छु भने यस विषयमा पहिले पनि धरान अस्पताल पुरानो अस्पताल भनिन्छ, यसमा राख्दाखेरि उपयुक्त हुन्छ। एउटा धरान अस्पताल चाहिँ पहिलेदेखि भइरहेको आएको हुनाले र यसमा अहिले पनि नगरपालिकाले चाहिँ प्रसुति गृह र स्वास्थ्य चौकी चाहिँ सञ्चालन गरिरहेको हुनाले यसैमा राख्न उपयुक्त हुन्छ भन्ने म एक नम्बर वडा कार्यालय र सम्पूर्ण धरानवासीको तर्फबाट म यो आह्वान गर्न चाहन्छु कि अस्पताल, नगर अस्पताल हुँदाखेरि चाहिँ सबै क्राइटेरिया पर्ने हुनाले धरानको पुरानो अस्पताल छाताचोकमै होस् भन्न चाहन्छु। र तपाईँहरू सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरूलाई पनि म र सम्पूर्ण यहाँ भएकोलाई एकचोटि म के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई मैले भनेको पत्या लाग्छ लाग्दैन, कतिजनाले देख्नुभएको होला, कतिजनाले नदेख्नुभएको होला, एकचोटि गएर अनुगमन गर्नु भन्न पनि चाहन्छु। र तपाईँहरूलाई थाहा हुन्छ कि त्यहाँ उपयुक्त भएको नभएको कुरो तपाईँहरूलाई थाहा हुन्छ। र हिजो हामी एउटा के अरे धरान अस्पताल पुनर्स्थापना भनेर एउटा ऊ खोलेछ, त्यहाँ त्यसबाट चाहिँ हिजो हामी सम्पूर्ण लाएर चाहिँ के अरे स्वास्थ्य मन्त्रीलाई चाहिँ ज्ञापन पत्र पनि हामीले हिजो बुझाएर आएको छौँ।
चैतदेखि सकिँदैछ।
र म के भन्न चाहन्छु भने यो धरानवासीको चाहिँ जुन आगतमा कठोर मन उसमा कठोर नहोस्, विश्वास छ सम्पूर्ण धरानवासीहरूलाई चाहिँ विश्वास छ, यहीँ छ हुन्छ भन्ने विश्वास छ, यसलाई चाहिँ आगत नपरोस् भन्न चाहन्छु। र पहिलेदेखि नै चलिआएको हुनाले यहीँ होस् भन्न चाहन्छु। धन्यवाद।
आज यस बैठकका अध्यक्षज्यू, प्रमुख प्रशासकज्यू, महाशाखा प्रमुखज्यू, अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, कावा अध्यक्षज्यू, उपस्थित सम्पूर्ण कर्मचारीवृन्द, पत्रकार मित्रहरू, यहाँ मैले एजेन्डा पढ्दाखेरि अलिकति खुसी पनि लाग्यो। तत्कालीन त्यतिखेर बजेट राख्दाखेरि सम्झिनुपर्छ, प्रमुख प्रशासकीयज्यू अम्बिका प्रसाद चौलागाईज्यू हुनुहुन्थ्यो। कार्तिक 1 गते हाम्रो विद्युत स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको पहिलो केन्द्रको समाप्त समय हुनेछ भन्ने खालको एउटा सूचना परिपत्र आएको थियो र त्यो परिपत्रमा टेकेर त्यस पछाडि हामीले के गर्ने भन्ने एउटा स्वास्थ्य महाशाखा नगर प्रमुख हुनुहुन्थ्यो त्यतिखेर हर्क सर, त्यसपछि अम्बिका सर र म लगायतको एक ठाउँ बस्यौँ र बसिसकिसकेपछि हामीले प्रथम बिन्दु केन्द्र नगर हस्पिटल बनाउने जग्गादेखिको प्रोसेसदेखिको एउटा फाइल अगाडि बढाउने र त्यो अगाडि बढ्ने क्रमलाई लाने, त्यो बढ्दै गर्छ यता। तर प्रथम बिन्दु केन्द्र चाहिँ सहरी स्वास्थ्य केन्द्र धरान 17लाई भए सञ्चालन गर्नुपर्ने आवश्यकता सामग्री खरिद गर्ने कति टोटली लाग्दछ त्यसको टिप्पणीसहित उठाउनु भनेर उमेश राई कर्मचारीलाई दिनुभएको थियो। त्यो टिप्पणीमा 2 करोड बजेट हामीले छुट्याएका, त्यो अहिले पनि छ। त्यसको उहाँले बनाउनु भएको प्रतिवेदनको आधारमा छुटिएको छ। महाशाखा प्रमुख पनि हुनुहुन्छ र त्यो रिपोर्टमा हामी 2 करोड पैसा छुट्यायौँ। फेरि तत्कालीन त्यतिखेर रूपमा बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप भएर आयो, समय थप भएर आयो र केन्द्र सेवा त्यहीँबाट सञ्चालन भइरहेछ, अहिले पनि भइरहेछ। अब आउँदैछ नगर हस्पिटल। नगर हस्पिटलको संरचना तत्कालीन त्यतिखेरको मेयर सरले धरान 1मा रहेको छाता चोकमा म जसरी पनि बनाएर छोड्छु, त्यहाँभन्दा अन्त हुँदैन भनेर प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञा अहिलेसम्म कहाँ पुग्यो, कस्तो अवस्थामा छ? एक। दोस्रो कुरो, त्यसको मापदण्ड, कार्य अवधि, कार्यक्षेत्र र कानुनी रूपको पाटामा अहिले आउने प्रमुखले त्यसलाई खोज्नुहोला, अगाडि बढाउनुहोला र मेरो कामना छ धरान 1मै देख्न पाऊँ नगर हस्पिटल भन्ने कामना छ। र अर्को कुरो विषय रह्यो, त्यहाँ नगरपालिकाले नगरपालिकाको समितिमा जग्गा यदि हामीले खोजेर तयार पारेको खण्डमा 18 करोडको हाराहारीमा हामीलाई सङ्घले नगर हस्पिटल बनाउन रकम दिने मापदण्ड छ। त्यो मापदण्डमा हामी कहाँनिरको जग्गा उपलब्ध गराउन सकिन्छ, कहाँ उपयुक्त हुन्छ, कार्यपालिका हलबाट छलफल गरेर यहाँ चाहिँ मैले देखेँ सिधै मेयर तोक आदेशमा त्यो नगरेर सबै कार्यपालिका सदस्यको छलफलमा उपयुक्त ठाउँमा उपयुक्त जग्गा कानुन बमोजिम भेट्ने, भोलि त्यसलाई कुनै खालको पनि कानुनले नअड्काउने खालको उपयुक्त जग्गा गरेर सञ्चालन गर्नुपर्ने अवस्था देखिन्छ। र त्यसको लागि प्रोसेस नगर प्रमुखको आदेशमा होइन, कार्यपालिका र नगरसभाको आदेशमा हुनुपर्छ। किनभने यो नगर सिधै नगर प्रमुखले गरेको ठाउँमा हामीलाई केन्द्र तोक्नलाई सायद दिँदैन होला कानुनी रूपमा। यी हुनुहुन्छ प्रमुख प्रशासकीयज्यू, त्यसलाई कार्यपालिकाको सदस्यको निर्णय र नगरसभाको निर्णय चाहिन्छ। र तत्कालीन त्यतिखेर एउटा फाइल उठेर पनि त्यो कहाँ छ फाइल खोज्नु होला। कार्यपालिकामा पनि निर्णय गरेर, नगरसभामा पनि निर्णय गरेर, मालपोतसँगको पनि अलिअलि केही प्राविधिक कुराहरू गरेर अगाडि बढेको फाइल त्यो कहाँ छ र पत्र पनि त्यतिखेर तत्कालीन त्यतिखेर मन्त्रालयमा गइसकेको पत्र त्यसले कहाँसम्म पुग्यो, कति काम गर्दैछ त्यो पनि हामीले खोज्नु जरुरी छ। भर्खरै मैले देख्दै थिएँ सामाजिक सञ्जालमा काबा प्रमुखले पत्र पठाउनु भएको देख्दै थिएँ र फोनमा बोलेको पनि देख्दै थिएँ। त्यो पत्र, त्यस्ता पत्र पटक पटक हामी धरान नगरपालिकाले लेखेको छौँ। अब लेख्न जरुरी नबनाऊ, अब पनि यसलाई अर्को ठाउँ सार्ने, अर्को ठाउँ लाने, कहाँ लाने, कता लाने भने उपयुक्त के छ, कानुनले कहाँ भेट्छ, हाम्रो मापदण्डले कहाँ भेट्छ, हाम्रो जग्गा जमिन हामीले कार्यक्षेत्रभित्र पर्ने ठाउँलाई खोजेर अगाडि लान चाहिँ ठिक होला। सामाजिक सञ्जालमा र जनतालाई भ्रमित बनाएर अहिले भएका आधारभूत स्वास्थ्य चौकीमा सिटामोल नभएको अवस्था हुने अवस्थामा पुगिसकेको छ। प्रेसर, सुगर जस्ता आइरन चक्कीहरू अहिले छैनन्। खरिद प्रक्रिया हुनुपर्ने, कहिले झर्नुपर्ने, कहिले हजार सुनौलो हजार दिनका प्रोसेसका चिजहरू हामीले आधारभूत स्वास्थ्य चौकीमा पुर्याउन सकिरहेका अवस्था छैनौँ काबा प्रमुखज्यू। अनि हामी नगर हस्पिटल चलाउनु पर्छ, तर चलाउनु पर अगाडि पूर्व तयारी हामीले गर्नुपर्छ पर्दैन? पूर्व तयारी हामी कुन बेला बसेर छलफल गऱ्यौँ, कहाँनिर बसेर छलफल गऱ्यौँ? सरोकारवाला त यही कार्यपालिका हल पनि होला नि त कुनै क्षेत्रमा, होइन र? निर्णय गर्ने त यही कार्यपालिका हल हो। तर त्यसको पूर्व तयारी नगरिकन सामाजिक सञ्जालमा भ्रमित खालको आत्मआलोचना कार्यपालिकालाई हुने गरेको प्रस्तुत नगर्नलाई पनि अनुरोध गर्दै चाँडोभन्दा चाँडो नगर हस्पिटलको लागि सञ्चालनको लागि हामी तह र तब्काबाट सबैले एकजुट भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। हस्त नमस्कार।
थोरै नगर अस्पतालको लागि त नगर अस्पतालको विषय आयो, थोरै बोल्नु पनि मन लाग्यो। यस सभाका सभाध्यक्षज्यू, नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अध्यक्षज्यू र
प्रशासन महाशाखाका प्रमुखज्यू, त्यसै गरी सम्पूर्ण महाशाखाका प्रमुखज्यूहरू, मिडियाकर्मी साथीभाइहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरूलाई म विकास भाटीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। अब नगर अस्पतालको सन्दर्भमा सायद अब तपाईँ हामी सबैजना जोडिएकै हुनु पर्दछ जस्तो मलाई लाग्छ। मेरो बाल्यकाल, मेरो अग्रजहरू जन्मिएको ठाउँहरू, अब 45 सालको भूकम्प पनि दुःख र सुख जोडिएको ठाउँ धरान अस्पताल नै थियो त्यो बेलाको, होइन। अब त्यहाँनिर हामीले त्यहाँ दुःख पनि देख्यौँ, सुख पनि त्यहाँबाट साथसाथ गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि त्यसको आफ्नै अस्तित्व छ, रहन्छ पनि। तसर्थ अहिलेको अवस्थामा धरान नगर अस्पताल सञ्चालन गर्न कुनै अप्ठ्यारो छ जस्तो चाहिँ मलाई लाग्दैन। तथापि यो बिबी विज्ञान प्रतिष्ठानमा गए तापनि अहिले बिबी विज्ञान प्रतिष्ठानमा पनि त हाम्रै धरानका, होइन, अब लोकल मान्छे नै हुनुहुन्छ, विक्रम श्रेष्ठज्यू हुनुहुन्छ भिसी, उहाँले पनि सायद यो विषयमा चाहिँ सकारात्मक भूमिका निर्वाह गरेर निर्णय गरेर अगाडि बढाउनुहुन्छ जस्तो मलाई लाग्छ। र अहिलेको यो जुन सरकारले जुन स्पिडबाट, ऱ्यापिड स्पिडबाट काम गरिरहेको छ, त्यो अनुरूपले हामीले एउटा डेलिगेसन गयौँ भने सायद अब पहिलाको जस्तै महिनौँ वर्षौँ नलाग्नु पनि सक्छ। त्यस कारणले गर्दाखेरि एउटा डेलिगेसन जाउँ, बरु एउटा टिम बनाएर डेलिगेसन गएर अब यहाँका बिबी विज्ञान प्रतिष्ठानका भिसी साहबलाई पनि बरु सँगै लिएर जाने हो कि उहाँसँग समन्वय गरेर लिएर जाने हो कि उहाँको पत्र लिएर जाने हो, के कसरी हुन्छ, बरु यहाँबाट डेलिगेसन लिएर जाउँ। मेरो विचारमा असम्भव भन्ने म देख्दिनँ र यो आम धरानी जनताको चाहना पनि त्यही पुरानो अस्पतालमा धरान नगर अस्पताल सञ्चालन होस् भन्ने चाहना छ र जनताको भावना र जनचाहना विपरीत कार्य हामीले गर्नु पनि हुँदैन। तसर्थ म विनम्रपूर्ण अनुरोध के गर्न चाहन्छु भने यो कार्यपालिकाको हलबाट सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूले धरान नगर अस्पताल सिटी अस्पताल चाहिँ त्यही ठाउँमा हुनुपर्छ भनेर जोरदार माग गरिदिन हुन पनि विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
म अलिकति ढिलो आएँ यो विषयमा मैले सम्बोधन अघि गरिसकेँ। तपाईँ हामी सबैलाई थाहा छ, राज्यले केन्द्रबिन्दु नगर अस्पताल हुनुपर्छ भनेर भनेको छ। हिजो काङ्ग्रेस सत्तामा थियो, एमाले सत्तामा थियो, माओवादी सत्तामा थियो, आज रासपा सत्तामा पुगेको छ। हिजो काङ्ग्रेसका नेताहरूले पनि पहल गरे, एमालेका नेताहरूले पनि पहल गरे, माओवादीका नेताहरूले पनि पहल गरे। हिजो एउटा इन्टरभ्यू हेरेको थिएँ मैले विक्रम श्रेष्ठको, त्यहाँ हामी बिपीले नै बनाउँछ, त्यहाँ मन्त्रीज्यूको पनि उपस्थिति रहेछ। बिपीले नै बनाउँछ, नगरपालिकाले आफ्नो बनाओस्, जनताले दुईतिर सुविधा झन् पाउनुहुन्छ, त्यो त झन् धरानी जनतालाई राम्रो फाइदा। नगरपालिकाको आफ्नै हस्पिटल हुनुपर्छ भनेर भन्दै हुन्थ्यो उहाँले। अब स्वास्थ्य मन्त्रीहरूको पनि अन्य साथीहरूको पनि त्यही इन्ट्रेस्ट होला मलाई जहाँसम्म लाग्यो। अब हिजो अन्य दलले गरेन हामी चाहिँ गर्छौँ भने जस्तो खालको कुराहरू पनि आइरहेको थियो। यति हो हाम्रो चिन्ताको विषय भनेको धराने जनताले प्रथम सेवा बिन्दुको सेवा लिने कुरो बडा क्षेत्र जानु नपरोस्, इटरी जानु नपरोस्, धनकुटा जानु नपरोस्, कहाँनिर उपयुक्त हुन्छ त्यो ठाउँ खोजेर अब फेरि त्यसैमा 5-7 वर्ष अल्मलिरहने हो भने अब एक वर्ष छ हाम्रो, अब फेरि त्यो प्रक्रियामा होला, मन्त्रीमण्डल होला, फेरि अब सिनेटको बैठक होला, अनि फेरि हामी त अब एक वर्षपछि सिद्धिन्छौँ। त्यसैले तपाईँ हाम्रै कार्यकालमा उपयुक्त हाम्रो मेयर साहबलाई अरू एक दुईजना सहयोगी चाहिन्छ, एक्लै निर्णय गर्नु सक्ने। अब यो सबैले भन्यो भने त मैले हेर्दैछु पत्रिकामा, मिडियामा, कसैले 3 भनेको छ, कसैले 16 भनेको छ, कसैले 17 भनेको छ, कसैले 1 मै भनेको छ, आफ्नो इन्ट्रेस्टमा कुराहरू आइरहेको छ। त्योभन्दा पनि दुई तिनजना मेयर साहबसँग अरू दुई तिनजना राखिदिउँ, दलका नेताहरूले राखिदिउँ, अथवा अरू कोही राख्ने हो भने पनि फेरि मैले त्यो उयो भन्नु खोजे पनि होइन, तर निर्णय गरौँ, उपयुक्त जहाँ हो धरानलाई सेन्टर पर्ने गरी निर्णय गरौँ, काम सुरु गरौँ। र अब जनताले फेरि हाम्रो बिमा हुन्छ कि हुँदैन, बिमा हामीले पाउने कि नपाउने भन्ने चिन्ता धरानी जनतालाई मुक्ति दिने कुरामा हामी सबैजना लागौँ भन्ने यहाँहरूसँग म अनुरोध गर्न चाहेँ। हस्, धन्यवाद, नमस्कार।
लगभग 1 बिघाभन्दा बढी जग्गा त्यत्तिकै त्यो बेवारिसी अवस्था छ होइन, लगभग 1 बिघा 4 कट्ठा।
1 बिघा 4 कट्ठा
तर त्यहीँ बन्नुपर्छ भन्ने पनि आज हर्क सर मेयर हुँदै गर्दा आउँदा पनि यहाँ कति 2-3 वर्ष भइसक्यो, त्यहाँ पनि बन्न सक्ने अवस्था पनि बिपीको नाममा गइसकेको जग्गा जो हिजो अब गगन थापा स्वास्थ्य मन्त्री हुँदा कसरी गयो त्यो जग्गा, कसरी बिपीलाई दिए, त्यतिखेर धरान नगरका नेताहरू थिए कि थिएनन् यहाँनिर, त्यतिखेर कसैले एउटा शब्द पनि आवाज उठाएको छैन त्यतिखेर। आज आएर बिपीले त्यो जग्गा म आफै युज गर्छु, म हस्पिटल आफै चलाउँछु भन्दाखेरि यदि धरानभरि नै हस्पिटल बन्यो जहाँ भने बनाऊँ न, निर्णय गरौँ होइन। यदि धरानमा अरू अब 16मा बनाउँदा त्यहाँ सरकारी स्कुल गयो भने त्यहाँ पनि विरोधै हुने, अनि अब छाताजङमा बनाऊँ भन्दा त्यहाँ पनि अब बिपीको जग्गा भने त्यहाँ पनि विरोधै गर्ने, अनि यदि बनाउनु छ भने 17मा चाहिँ धरान नगरपालिकाको नाममा भएको 65 बिघा जग्गा छ, त्यहाँ बनाऊँ न त, त्यहाँ कसले विरोध गर्छ? धरान नगरपालिकाकै पूर्जा छ त्यहाँ जग्गा, अहिले पनि त्यहाँ निकाल्दा हुन्छ फाइल होइन, नगरपालिकाको नाममा छ जग्गा, त्यहाँ कसैले विरोध पनि हुँदैन, कानुनी अवरोध पनि हुँदैन, जहाँ भने धरानभित्रमा बनाऊँ। तर यो विषयमा हिजो खानेपानीले राजनीति गर्दा गर्दा फेरि धरान हस्पिटलको लागि राजनीति नगरौँ कसैले पनि, धरानभित्र बनाऊँ, धराने जनतालाई चाँडोभन्दा चाँडो यो स्वास्थ्यको लागि निर्णय गरौँ भन्ने मेरो चाहिँ यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
मेयर साहब त्यहाँनिर राखेँ है।
भनिदिनु।
शाखा महाशाखा अध्यक्षज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई एकमुष्ट रूपमा नमस्कार, अभिवादन